साथीहरू नमस्कार। आज चाहिँ म ग्याष्टि्कको घरेलु उपचार औषधि बनाउन गइरहेको छु। त्यसका लागि चाहिँ मैले यहाँनिर सामग्रीहरू अर्सी अथवा आलस लिएको छु, त्यसै गरी यो चाहिँ ज्वानो अथवा अजवाइन, अनि यो चाहिँ मैले लिएको छु टिमुर, यो सौँफ, यो जिरा, अनि यो कालो नुन अथवा बिरे नुन, अनि यो चाहिँ मेथी, अनि यसमा मैले हिङ पनि एड गर्नेछु। अहिले यो सबै मैले भुटेर रेडी गरिसकेको छु भने एकछिनमा म यसलाई अब मिक्सरमा पिसेर धुलो बनाउँछु अनि मेरो औषधि रेडी हुन्छ है। म यसलाई मिक्सरमा ग्राइन्ड गरेर पनि हजुरहरूलाई देखाउँछु अहिले धुलो। यता चाहिँ मेरो साँझको खाना पाकिरहेको छ। ल साथीहरू, मैले सुरुमा चाहिँ अर्सीलाई मिक्सरमा ग्राइन्ड गरेको छु। यो औषधि पहिला चाहिँ बनाउने आइडिया चाहिँ मेरो सासु आमाले टिकटकमा देख्नु भएको रहेछ र उहाँको सल्लाहमा नै पहिले एकचोटि बनाइसक्नु भएको छ मम्मीले। अनि यो चाहिँ मैले दोस्रो पटक बनाउँदैछु। यो मेथी र टिमुर चाहिँ मैले सँगै ग्राइन्ड गर्छु। साथीहरू, अघि मैले भन्दाखेरि चाहिँ त्यो अमलाको धुलो पनि यसमा एड गर्नुपर्छ कि, त्यो चाहिँ मैले पहिला राख्न बिर्सेछु अनि त्यसमा चाहिँ मैले राखेन। अब अहिले चाहिँ मैले यो बनाइसक्दाखेरि चाहिँ यसमा एड गर्छु अहिले अमलाको धुलो है। यो ग्यास्ट्रिकको औषधि बनाउँदाखेरि चाहिँ यो अमलाको धुलो पनि एकदम जरुरी हुन्छ साथीहरू। अघि चाहिँ मैले भन्न राख्न बिर्सेछु। यो चाहिँ मेरो सासु आमाले अमलालाई कोरेर चुकन्दरको रसमा डुबाएर बनाउनु भएको हो। यसरी यसलाई पनि मिक्सरमा ग्राइन्ड गरेर सबै सामग्रीहरूसँग मिसाउनु पर्छ। अहिले म मिसाउँछु। अब मैले ज्वानो पनि ग्राइन्ड गरिसकेँ साथीहरू। यो चाहिँ केही समयसम्म बिग्रिन्न अनि यतिको चाहिँ बनाएर राख्नुपर्छ है धुलो। मैले अमलालाई पनि मिक्सरमा ग्राइन्ड गरिसकेँ साथीहरू। अब यसमा सबै सामग्रीहरूसँग मिक्स गरिदिन्छु। अब यतिको सामग्रीमा यति हिङ पनि एड गर्नुपर्छ साथीहरू लास्टमा। अब यो सबै सामग्रीहरूलाई हामीले यसरी मिक्स गर्छौँ। ल ल ल, मेरो छोरी मिक्स गर्छिन् रे यहाँ है। हेर्नुहोस् यहाँ मेरो छोरीले यहाँ मलाई हेल्प गरिराखेकी छिन्। भान्सा चाहिँ अब खाना पाकिसक्यो मेरो। ल साथीहरू, यो औषधि चाहिँ अब रेडी भइसकेको छ। यो औषधि चाहिँ विशेष गरी मेरो सासु आमाको लागि हो। उहाँले अब यसलाई साँझ बिहान सेवन गर्नुहुनेछ। नगरौँ न सानो। अनि साथसाथै मैले पनि खानेछु किनकि मलाई पनि ग्यास्ट्रिक छ। हस्, धन्यवाद। यो चाहिँ हामीले एउटा डब्बामा स्टोर गरेर राख्छौँ। अब मेरो कान्छी छोरी पनि मिलबाट आइसकेकी छिन्, गएको थियौँ। ल, औषधिका साथसाथै मेरो साँझको खाना पनि रेडी भइसक्यो साथीहरू। यहाँ चाहिँ भिन्डीको तरकारी छ, यसमा भात छ, यो चाहिँ अलिकति दाल छ बिहानको, यो चाहिँ बोकाको मासु हो, अनि यो चाहिँ पाप्राको झोल हो साथीहरू। यो चाहिँ मम्मीको लागि हो, किनभने मम्मीले दाल पनि खानुहुन्न साँझमा र त्यो मासु पनि खानुहुन्न, बिहान मात्रै खानुहुन्छ। सो मेरो साँझको सम्पूर्ण काम, खाना बनाउने काम सिद्धिएको छ र अब भाँडा मिच्ने सरसफाइको काम छ। यहाँलाई चाहिँ बुबु चाहियो रे। यहाँ चाहिँ हेर्नुहोस्, यहाँ ओह्रो गर्दै यस्तो गर्नुहुन्छ। मेरो अवस्था यस्तो छ हालसालैको। ल, thank you so much for your watching, thank you so much. अझै साथ सपोर्ट गर्दै गर्नुहोला। Thank you so much.